प्रधानमन्त्रीज्यूलाई मैले धन्यवाद दिएँ, धन्यवाद प्रधानमन्त्रीज्यू, हाम्रो कार्यक्रम सम्बोधन भयो भनेर भने। उहाँले के हो भनेर अब धेरै कुरा भनेको थियो, धेरै कुरा आएका पनि छन्, के हो भन्ने नसम्झी मलाई उहाँले त्यही सांसद कोषकै बुझ्नुभयो क्यार होइन त। अनि उहाँले के भन्नुभयो भने फ्याट्टै म यो कार्यक्रमको कट्टर विरोधी हुँ, तर तपाईँहरू जस्ता केही इमान्दार मान्छेको अनुहार देखेर मात्रै हालिदिएको हो, कुनै पनि बेला यो कार्यक्रम कटौती हुन्छ भन्नुभयो। त्यसपछि चाहिँ अरू मन्त्रीहरू पनि सुनिरहनु भएको थियो। मैले चाहिँ बाहिर निक्लेपछि प्रधानमन्त्रीज्यूले के भन्नुभयो त यो कार्यक्रमको बारेमा भनेर पत्रकारहरूले सोधेपछि नै त्यही कुरा भनिदिरहेको थिएँ। भोलिपल्ट छापिएको पनि थियो, बक्स न्युज बनाएरै। यसमा चाहिँ यो कार्यक्रम वास्तवमा अलिअलि हल्का विवादमा चाहिँ छ। मैले यही रमाइलो प्रसङ्ग भन्न खोजेको, प्रधानमन्त्रीज्यूले अब तिमीहरू जस्ता मान्छेलाई भनेर भन्नुभएको छ, कसलाई भने अब त चाहिँ थाहा छैन, तर त्यो हेरेर चाहिँ उहाँले यो राखिदिएको भन्नुभयो। मूलत नीति निर्माणको तहमा मिडिया यसमा अलिकति पक्षमा देखिँदैन, तर मैले अलिकति चुनौतीका साथ के भन्ने, यो कार्यक्रम हेर्न खोटाङ आउनुहोस् भनेर भन्ने गरेको छु कि। अब तपाईँहरूले पनि मलाई साथ दिएको हुनाले पनि सजिलो भएको छ, खोटाङ आउँदा पनि तपाईँहरूसँगै बुझ्ने हो। यसमा धेरै गुनासो नभएको कारणले गर्दा मैले अलिकति यसको नेतृत्व गर्ने एउटा सौभाग्य पनि प्राप्त गरेँ। हिजो अस्तिको दिन मात्रै पनि बिबिसीमा एउटा बहस थियो मेरो यही विषयमा, रामनारायण बिनारी सांसदसँग। टेलिभिजनहरूमा त धेरै ठाउँमा मैले चाहिँ यो विषयमा बहस गरेँ, मिडियाहरूमा आर्टिकलहरू पनि एक दुईवटा अन्नपूर्ण लगायतमा लेखेँ। अब यो विषयको अलिकति भने प्लिड गरेको छु मैले, फेरि पनि आह्वान गर्छु। यसपल्ट हामीले 20वटा योजना बाँडेका थियौँ होइन, पत्रकार साथीहरूले त्यसको बारेमा बुझिदिनुहोस्। एउटा दुईवटा योजना, एउटा अदालतमा मुद्दा पऱ्यो बाह्र पोखरीको, एउटा जलेश्वरीमा अलिकति विवादमा परेर अल्झिएको छ, 10-15 लाख रुपियाँ फ्रिज हुने खतरा त्यहाँ छ। यो बाहेक बाह्र पोखरीको अदालतले जिताइदियो होइन, जिताइदियो, काम सुरु भयो। अब यो कार्यक्रम हाम्रो खोटाङमा समस्या छैन। अर्को वर्षको लागि पनि तपाईँहरूले राम्रोसँगले पत्रकार साथीहरूले हेरिदिनुहोस्। मैले त माथि पनि भन्ने गरेको छु, मेरै ठाउँमा चाहिँ यति पनि त्रुटि भयो भने भोलि पर्सि मैले यत्रो डिलिङ गर्नुपर्छ भने भोलि पर्सि त मैले फेस गर्न गाह्रो हुन्छ। त्यस कारण तपाईँहरूले हाम्रो जिल्लामा चाहिँ राम्रोसँगले प्रभावकारी गरिदिनुहोस् भनेर मैले आग्रह पनि गरेको छु। तपाईँहरूको तर्फबाट पनि म सहयोगको अपेक्षा गर्छु। विशेषतः प्रमुख जिल्ला अधिकारी प्रनाउ लगायत सम्पूर्ण कार्यालय प्रमुखहरू हुनुहुन्छ, उहाँहरूलाई आग्रह गर्छु। पार्टी नेताहरूलाई पनि म सबैलाई आग्रह गर्छु। जिल्ला समन्वय समितिको प्रमुखज्यू हुनुहुन्छ, अरू सदस्यहरू पनि हुनुहुन्छ, म आग्रह गर्छु तपाईँहरूको तर्फबाट विशेष रूपमा यसमा चाहिँ ठोस रूपमा चाहिँ साथ सहयोगको अपेक्षा पनि गर्छु म। यसको पारदर्शिताको पक्ष मुख्य गरी र प्रभावकारिताको पक्षमा यहाँहरूले चाहिँ राम्रोसँग हेरिदिनु होला। अब यसपल्ट अलिकति खुसीको कुरा भनेको निर्माण कार्य विगतमा साह्रै धेरै विलम्ब हुने गर्थे। खुसी लाग्छ मलाई, साप्सुको पुल रेग्मिटारको त बन्यो नै, धेरै ठुलो दुईचोटि त खोलाले बगायो त्यो ठिक पारेको थियो र पनि त्यसका बावजुद पनि बन्यो। र सबभन्दा खुसीका लाग्दो कुरो यो मातिम जोड्ने साप्सुको पुल पनि बन्यो र तावा खोलाको बन्न सुरु भयो। फोक्सिङ टारको पुल पनि विगतभन्दा मैले त कालो सूचीमा राखेर कारवाही गरी पाऊँ भनेर गृहमन्त्रीलाई निवेदन पनि दिएँ। सार्वजनिक लेखा समितिमा निवेदन दिएर निर्माण व्यवसायीलाई बोलाएर त्यहाँ छलफल गराएँ, त्यहीँ चोरम्लो ठड्याएर मैले चाहिँ भने। र यो मलाई नैतिक बल केले प्राप्त भएको छ भने जिल्लामा सञ्चालित कुनै पनि आयोजनामा चुनाव लड्दाखेरि, अरू बेला त म कल्पनै गर्दिनँ थियो, चुनाव लड्दा पनि मैले चन्दाधरि मैले उहाँहरूसँग नमागेका कारणले म निष्फिक्रीसँग जुनसुकै टेबलमा जहाँ बसेर पनि तपाईँले यो किन गर्नु भएन भन्ने नैतिक बल राख्छु। मैले लेखा समितिमा बोलाएर निर्माण व्यवसायीलाई सबै सांसदका छेउमा पनि प्रश्न गरेँ किन बन्दैन भनेर। अलिकति समस्या धापलाङ घाटको पुलमा आएको छ, त्यसको चाहिँ उहाँले भुक्तानी पाइन भन्ने न्यु बनाउनुहुन्छ, सडक विभागले उहाँले ढिलो गर्नुभयो भनेको छ, त्यो एउटा अलिकति समस्या आएको छ। नभए निर्माणको काम खोटाङमा अलिकति द्रुत गतिमा अघि बढेको छ। यसमा म अलिकति खुसी पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी पत्रकार साथीहरूलाई म झलझली सम्झिन्छु, तपाईँहरूले लेखेका सबै मैले राखेको पनि छु, स्क्रिनसट गरेर सेभ गरेर राखेको छु। विकासका सन्दर्भमा भएका विलम्बमा यति राम्रोसँग तपाईँहरूले कलम चलाइदिनु भएको छ, त्यस कारणले पनि राज्यले अथवा सम्बन्धित निकाय थर्किन बाध्य छन्। पटक पटक तपाईँहरूले लेख्नु भएको छ एउटै विषय, म तपाईँहरूको सबै न्युजहरू मैले राखेको छु। म धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई, जसले मैले संसदमा वा अरू ठाउँमा उठाएको आवाजभन्दा बलशाली आवाज तपाईँहरूले उठाउनु भएको छ विकासमा भएको विलम्बका विरुद्ध। पार्टी पङ्क्ति त्यत्तिकै सिङ्गो सबै पार्टीहरू लाग्नु भएको छ। त्यसै गरी कार्यालय प्रमुखहरू, खास गरी प्रमुख जिल्ला अधिकारीहरूले पनि पटक पटक निर्माण व्यवसायीलाई बोलाउने, बेलामा काम गरिदेऊ भन्ने कामको वाचडगको भूमिका, प्रेसरको भूमिका उहाँहरूले पनि निर्वाह गर्नुभएको छ। यस अर्थमा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु। अब मैले बोलेँ, अरूले बोल्न नमान्ने भन्ने हुँदैन है। म यसमा चाहिँ कुनै प्रोटोकलले
मान्यज्यू, टोटलमा आएको बजेटको त्यो फिगर चाहिँ कति हो?
अब दुधकोशीको चाहिँ यसमा आएको छैन होइन, दुधकोशीमा आएको छैन। यो प्रसङ्ग तपाईँले सम्झाइदिनु भयो, एकदम खुसी लाग्यो। खोटाङ जनसङ्ख्यामा पनि नेपालमा 1% हिस्सा राख्छ, भूगोलमा पनि 1% हिस्सा राख्छ। मूलत सिडिओ साहबहरूलाई मैले यो कार्यालय प्रमुखहरूलाई जानकारी, अरूलाई त थाहै छ, मैले धेरै ठाउँ भन्ने पनि गरेको छु। हाम्रो 1591 वर्ग किलोमिटर क्षेत्रफल, त्यो क्षेत्रफल झन्डै 1% हो हाम्रो 1,47,181मा। त्यसै गरी जनसङ्ख्या 2,05,000 हाम्रो जनसङ्ख्या छ, झन्डै 1% छ। हामीले बजेट चाहिँ कहिले 1% प्राप्त गरेका थिएनौँ। पहिलोपल्ट संसदमा जितेर गइसकेपछि धेरैपल्ट मैले यो कुराहरू उठाएँ, धेरै ठाउँमा 1.28% बजेट छुट्टियो त्यो वर्ष। त्यसपछि अहिले त्यो बढ्दै बढ्दै गएको छ। यो वर्ष चाहिँ दुधकोशी समेत जोड्ने हो भने त पर्सेन्टमा धेरै माथि पुग्छ हाम्रो। दुधकोशीको अब अहिले आइसकेका छैन, त्यो बाहेक पनि अहिले हामीले मुलुकमा झन्डै 2% बजेट चाहिँ खोटाङले प्राप्त गरेको छ कुल बजेटको। यो एकदमै हाम्रो लागि खुसीको कुरा हो।
भनेपछि कति 2 अर्ब?